ओ फुट्यो। यस्तो तर्सेको नि म, यस्तो फुटेको बापरे। Hello guys, welcome to my new vlog. So guys, अहिले चाहिँ म यता कामबाट रेस्ट टाइम भएर यता बाहिर निस्किँदैछु रेस्ट गर्नलाई। सो मैले चाहिँ उताबाट त्यहाँबाट एउटा यस्तो फल लिएर आएको छु। हेर्नुहोस्, यति टिपेर ल्याएको छु, धेरै पाकिरहेको रहेछ। अनि मैले चाहिँ टिपेर ल्याइदिएको छु। यो चाहिँ यस्तो मिठो हुन्छ नि, फेरि बवाल मिठो हुन्छ। म चाहिँ यता बस्नेछु, यता आराम गर्नेछु, उता शीतल छ। यता चाहिँ पुरै यो प्लेटहरू राखेको छ होइन, अनि देख्न सक्नुहुन्छ अहिले चाहिँ सबैजना रेस्टमा गइसक्नु भएको छ खाजा खानलाई। अनि ताई चाहिँ भित्र हुनुहुन्छ, अनि म चाहिँ अहिले बाहिर आएको छु। म चाहिँ यता बस्न जानेछु। यता जाउँ है त। आओ, बस्ने ठाउँ यस्तो दामी छ, शीतल नि यस्तो दामी शीतल छ यहाँ। फेरि फल खानेछु यो चाहिँ म चाहिँ। अनि यो भित्र चाहिँ यस्तो हुन्छ, देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस्, यस्तो हुँदो रहेछ यस्तो। अनि यो चाहिँ यस्तो मिठो हुन्छ, फेरि बवाल मिठो छ कि यो चाहिँ, फेरि यस्तो मिठो छ। त्यहाँ चाहिँ एउटा अङ्कल आउँछ अनि सधैँ टिपेर खान्छ यो चाहिँ। आज चाहिँ मैले टिपेर खाइदियो, तिनकै दिन बाँकेको हुँदो रहेछ। म चाहिँ यता हात धुन आएको धारामा। यो चाहिँ फोहोर बोक्ने गाडी हो। यहाँको फोहोरहरू देख्न सक्नुहुन्छ, फोहोर चाहिँ यता छ पुरै। यो फोहोरहरू बोक्ने गाडी हो यो चाहिँ, देख्न सक्नुहुन्छ। यो गाडी चाहिँ पुरै फोहोर बोक्ने गाडी हो। अनि यता चाहिँ एउटा गाडी हेर्नु न, यस्तो यो चित्र हेर्नु न, यहाँ कसरी बनाएको छ चित्र। के को यो चक्लेटको हो कि के को हो? अनि यो चाहिँ साउहरूको गाडी होला। देख्न सक्नुहुन्छ गाडीहरू यस्तो दामी दामी छ होइन। के छ यता? ओ यो चाहिँ पुरै एक्सपायर, डेट एक्सपायर भएको, घामले तातेर फुट्दो रहेछ आफै। अहिले भर्खरै एउटा फुटेको थियो, फुटेर आँखामा पऱ्यो भने त फेरि गाह्रो हुन्छ। यस्तो फालिदिन्छ होइन सबै। यो चाहिँ डेट एक्सपायर भएको हो सबै। यो चाहिँ जुसहरू अनि कफीहरू छ, सबै छ यहाँ चाहिँ। सो घाम चाहिँ यस्तो चर्किरहेछ। अब तलमा बस्छु आरामले, घाममा यति धेरै घाममा नबसौँ होला, फेरि गाह्रो हुन्छ बिरामी पऱ्यो भने। मलाई चाहिँ यहाँमा चाहिँ यो गाडीहरूमा चाहिँ उयो गाडी चाहिँ मनपर्छ। उयो निलोवाला हेर्नु यस्तो दामी छ कि यो चाहिँ, फेरि बवाल छ। यस्तोमा चढेर हिँड्न पाए त बापरे होइन। सर। सो गाइस, म चाहिँ तपाईँहरूलाई यहाँदेखि देखेको भ्यूहरू यसो देखाउँछु होइन। यस्तो दामी देखेको छ यहाँबाट चाहिँ। सो सुरुमा चाहिँ यताबाट यही हो गाइस, देख्नुभयो होला होइन। अनि गाइस, आज चाहिँ ताई पनि आउनु भएको छ उताबाट होइन। महेन्द्र ताई पनि उता एयरपोर्ट साइडमा काम गर्नुहुने ताई पनि आउनु भएको छ। हिजो आउनु भएको थियो, हिजो राति। सो आज चाहिँ पस्नुहुन्छ। अनि बेलुका दाइसँग पनि यसो भिडियो बनाउने छु, देखाउने छु गाइस तपाईँहरूलाई। सो गाइस, यहाँ चाहिँ यस्तो घाम चर्केर होइन यो चिसोहरू चाहिँ फुट्छ कि फेरि, यस्तो घाम चर्केर फुट्दो रहेछ। यहाँ यसो हेरौँ एकछिन होइन, कुन चाहिँ फुट्दो रहेछ। एकछिन पसौँ, एकछिन पसेर पर्ख्यौँ, फुट्छ कि यो फुट्छ। फेरि यता आयो भने फुटेर यता आयो भने फेरि मलाई गाह्रो हुन्छ। त्यही भएर यहाँ सेफ्टी राखेर उफ्रिँदैछु म चाहिँ। यहाँ सेफ्टी छ। ओ फुट्यो। यस्तो तर्सेको नि म, यस्तो फुटेको बापरे। बोतल चाहिँ यता गएको।
मुटु नै थक थक बनाइदियो। हुइट। कहिले फुट्छ कहिले फुट्छ भनेर हेरिरहेको, बुवाङ्ग फुट्यो। ऐ, म त यस्तो तर्सिरहेको भने यो फुट्छ बुवाङ्ग। सो गाइस, मजा आयो मजा। सो गाइस, म चाहिँ अहिले कामबाट भर्खर आएर चट्ट नुहाएर बसिरहेको। अनि यता चाहिँ हाम्रो महेन्द्र दाईसँग यसो भिडियो बनाऊँ भनेको, महेन्द्र दाई चाहिँ गइसक्नु भयो जस्तो छ। पुरै बेडसेट उठाएर यहाँ मिलाएर जानु भएको छ। सो दाई चाहिँ झोला नि छैन, अब दाई चाहिँ सायद गइसक्नु भयो होला। सो गाइस, हाम्रो चाहिँ यता पानी पनि सकिसकेको छ, बेलुका चाहिँ पानी नि लिन जानुपर्छ। हक्कु भाइलाई सोधौँ दाई जानुभयो कि नै भनेर। हक्कु भाइ, हक्कु भाइ, मस्तले सुतिरहेछ त। त्यो महेन्द्र दाई गइसक्नु भयो कि के हो? त्यो महेन्द्र दाई गइसक्नु भयो? सो यता हक्कु भाइ चाहिँ सुतिरहेछ, मस्तले निदाएछ। अनि यसो उठाएर सोधेको, दाई चाहिँ गइसक्नु भयो अरे, अब चाहिँ कहिले आउनुहुन्छ खै? फेरि दाई आउने बेलामा कहिले पनि मासु पकाएको हुँदैन कि, फेरि दाई आएको मलाई थाहा हुँदैन। अनि म तरकारी लिन जाँदाखेरि पकाइसक्ने बेलामा मात्रै भन्छ दाई आउँदैछ भनेर। सो दाई चाहिँ आउने बेलामा चाहिँ जहिले पनि मासु चाहिँ हुँदैन कि, त्यही भएर अलि आज पस्यो भने आज मासु खाऊँ भनेको, झन् दाई त गइसक्नु भएछ। अब आउने दिनमा यसो छिटो होइन, तरकारी लिन जाँदा अगाडि नै, लिन जानु अगाडि नै आएको थाहा पायो भने चाहिँ मासु बनाएर दिनेछु दाइलाई। सो गाइस, अब चाहिँ म एकछिन यसो आराम गरेर फेरि काममा जानुपर्छ, 7 बजीदेखि काम छ। सो अब चाहिँ म एकछिन आराम गर्नेछु। सो गाइस, म चाहिँ अहिले पुरै रेडी भइसकेको छु काममा जानलाई। अब चाहिँ टाइम भइसकेको छ, म चाहिँ ड्रेस सेस लाएर अब ड्युटी जान लागेको, काममा जान लागेको। अब चाहिँ काममा निस्किनेछु, काममा जानेछु गाइस। अब चाहिँ गाइस, अब चाहिँ काममा जानेछु। अनि बेलुका 9:30 बजे मात्रै छुट्टी हुन्छ गाइस। त्यही भएर आजको भिडियो यति नै। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.